छोरीलाई अब। यहाँ हेर, हिँड्दै रहेछ है। यस्तो डराएको छैन हौ यो। यो स्पिकर छवटा छ, एकदमै राम्रो छ। यहाँनिर सेन्सर छ, देख्दै हुन्छ नि यहाँनिर। यो लक भयो, लेन डिटेक्ट गर्छ क्या त्यो, मतलब आफू राइट लेनमा हिँडेको छ कि छैन त्यो कुरालाई यसले देखाउँछ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा, जेम्स साम्पाङ राई युट्युब च्यानलमा हामी स्वागत गर्दछौँ। सो आज चाहिँ धेरै दिनपछि फेरि कस्तो अँध्यारो देख्यो अरे, धेरै दिनपछि फेरि म तपाईँहरूको माझमा एउटा सानो भिडियो ल्याउन गइरहेको छु। र त्यो भिडियो चाहिँ रहेको छ कि अस्ति मैले गाडी त किनेँ, तर गाडीको इन्टेरियर पार्ट होइन, त्यसको के के हो मैले तपाईँहरूलाई देखाएको थिइनँ नि त। सो आज चाहिँ म इन्टेरियर पार्ट देखाउन गइरहेको छु र त्यसको इन्टेरियर पार्टमा के के चाहिँ रहेछ, त्यसको फिचरहरू, सब कुरो म देखाउन गइरहेको छु है त। Let's go. So यहाँ चाहिँ वेदरको कुरा गर्ने हो भने पानी परिराखेको छ। अहिले चाहिँ ठ्याक्कै रोक्यो पानी। त्यो उ नटेक ल छोरी, हिलो हिलो टेक्छ हौ, हिलो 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 टेक्नु हुँदैन है, उता हिँड्नु ल। सो यता चाहिँ पानी परिराखेको छ, हेर्नु सक्नुहुन्छ। ए सोलेले यस्तो रहेको छ। तिमीले जिप लायौ न तिम्रो उको, तिमीले जिप लायौ न तिम्रो ज्याकेटको। छोरी, छोरीलाई, छोरी, छोरीलाई अब। बाउ छोरी भिडियो बनाउन जाँदैछौँ। कहाँ जानुभएछ दाइहरू? सो बाउ छोरी हामी हिँडेको के गर्न भन्दाखेरि हाम्रो गाडीको सो सानो भिडियो बनाइदिनु पऱ्यो भनेर नि। खोइ आऊ न आऊ, खोइ टेक्दैन किरा। हिँड नि हिँड, आइसक्यौ त। यो चाहिँ पुरै गनेउला देखेँ क्या, गनेउला देखाएको थियो। यहाँ रहेछ गनेउला देखेँ, हेर्नु नि डराएको। यहाँ हेर, हिँड्दै हेर, हिँड्दै रहेछ है। यस्तो डराएको छैन हौ यो। सो साथीहरू, गाडी चाहिँ यही हो होइन मेरो। टेक्दैन, तिमी त्यहीँ बस न। सो मेरो गाडी चाहिँ यही हो। सो बेबी अन बोर्ड, तिमी त्यहीँ बस है। सो यस्तो रहेको छ। म अगाडिबाटको लुक्स देखाउँछु। अगाडिको लुक्स यस्तो रहेको छ, यस्तो खालको छ। यसको चाहिँ के के छ भन्दाखेरि यो आफै आफूसँग हामीसँग चाबी भइसकेपछि चाहिँ, जस्तो अहिले मसँग चाबी छ नि त, मसँग चाबी भइसकेपछि अब चाहिँ यहाँनिर सेन्सर छ, देख्दै हुन्छ नि यहाँनिर। यो लक भयो, लक भयो यहीँबाट, ए अरे अनलक भयो गाडी। यहाँ चाहिँ मैले यतापट्टि चाहिँ बेबी लक हालेको छु, छोरीले नखोलोस् भनेर। छोरी बस ल, सुनेको छोरी? अनि एक्कासी यो किन बोलेको यार? ल छोरी जाऊ, हिँड न। सो अब म यहाँ तपाईँहरूलाई भित्रको कुरा देखाउँछु ल। बस है, हो त्यो लक नगरी बस ल, बकल नगरी। अनि अब कुरा गरौँ यो इन्टेरियर पार्टको होइन, भित्रको। भित्र चाहिँ के के छ भन्दाखेरि चाहिँ अर्को भन्दा चाहिँ अलिकति पृथक केमा चाहिँ छ भन्दाखेरि यसको चाहिँ यो चाहिँ पहिलो नम्बर चाहिँ यो सिट चाहिँ आफै मतलब हिट हुन्छ आफै होइन। यहाँदेखि अब सिट हिटेड छ होइन, म तपाईँहरूलाई देखाउँछु पनि। सो यहाँ छ, यहाँबाट यो सिटको यहाँदेखि यो सब कतिको पक्नै म स्टार्ट गर्छु गाडी। सो मैले अब यो यतापट्टि प्यासेन्जर सिटको लागि यहाँनिर देखाउँछु कति कतिमा हो भनेर, कतिको तातो आफूलाई चाहिन्छ त्यो अनुसारको। अहिले म लाउँदिनँ, यो चाहिँ ड्राइभर सिटको भयो। सो अनि यो कुराहरू भयो होइन, यो कुरा त सामान्य नै हो, अरूसँग सिमिलर हुन्छ। र अर्को चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ यहाँनिर लेन, यसले चाहिँ यहाँ यो थिच्ने बित्तिकै त्यहाँनिर तपाईँहरूले देख्नु नि यहाँनिर हेर्नु है, हो यसले चाहिँ लेन डिटेक्ट गर्छ क्या, त्यो मतलब आफू राइट लेनमा हिँडेको छ कि छैन त्यो कुरालाई यसले देखाउँछ। सो जब आफू राइट लेनमा पुगिसकिन्छ नि तब चाहिँ यसले आफैले लेन पत्ता लगाउँदै हिँड्छ। फेरि त्यसको मतलब आफूले नचलाउने होइन, चलाउनुपर्छ। कम्फर्टेबल छ यो, अनि हिटेड सिट होइन। अनि अर्को चाहिँ अब यहाँनिर सेफ्टीहरू पनि अब त्यस्तै छ, मतलब अब सेफ्टी। अनि यसको चाहिँ यो के भन्छ त्यो, के भन्छ हौ त्यो, म चाहिँ जस त्यो अर्को गाडीहरू आउँदैछ भने यसमा यसमा सेन्सर छ क्या, सेन्सर, अनि त्यो सेन्सरले आउँदैछ भन्ने कुराहरू देखाउँछ। अनि यसको अर्को पार्ट के भन्दा अगाडि चाहिँ यो यतापट्टिको सिसा र त्यतापट्टिको यो छ नि सिसा चाहिँ व्हाइट सिसा छ व्हाइटमा। सो अनि यो ब्याक सिट चाहिँ जुन यता छ, यता मेरो नानीहरू उता यहाँदेखि उताको ब्याक चाहिँ ब्ल्याक कालो सिसा छ होइन। अनि यो चाहिँ अर्को के छ भन्दाखेरि राम्रो चिज यहाँनिर छ सनरुफ पनि, अब यो रुफ पनि छ, यसलाई चाहिँ यहाँदेखि खोल्ने हुन्छ। अनि यस्तो रहेको छ। र अर्को चाहिँ अहिले चाहिँ अलिकति
यो यसो खोलेर।
हुन्छ छोरी, ल ल तिमी बस न ल। र यसको चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ टाइप सी खालको चार्जर यहाँ पनि राखेको, चार्ज मोबाइल चार्जको लागि। र अर्को पनि यतापट्टि खै उता हेर्नु त, यहाँ पनि यता ब्याक साइडमा पनि राखिदिएछ क्या, यहाँनिर छ। यहाँनिर म देखाउनु पछाडि अगाडिबाट अलिक उ भएन हौ, त्यस्तो रहेको छ। अनि त्यही हो, अलिकति ऊ भनेको अर्को भन्दा थोरै चाहिँ अलिकति थोरै मात्रै मोडिफाई भएको। सो तपाईँहरू पनि यस्तै अलिकति सस्तोमा, तर सस्तो त के भन्नु होइन, ठिकै हो। अब अलिकति आफूलाई कम्फर्टेबल लाग्ने र अलिकति थोरै पैसामा अलिक राम्रो खालको गाडी हेर्दै हुनुहुन्छ भने I highly recommend this one क्या, यो म रेकमेन्ड गर्छु। यो होन्डा CRV EX 2025 को EX राम्रो गाडी छ, राम्रो फिचर छ। सो अनि अर्को चाहिँ त्यही हो, हामीले चाहिने भनेको कति अलिकति अगाडि कम्फर्टेबल होइन, कम्फर्टेबल सेट, अनि त्यही हो। अनि यसको चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ पक्नु है त, मैले यहाँ टिपेर राखेको थिएँ, सेफ्टी ब्लाइन्ड स्पटको त्यो भयो होइन। अनि यसको लागि चाहिँ अडियो के छ भन्दाखेरि चाहिँ पक्नु है त, मैले यहाँ टिपेर राखेको थिएँ, सेफ्टी ब्लाइन्ड स्पटको त्यो भयो होइन। अनि यसको लागि चाहिँ अडियो स्पिकर 6वटा छ, एकदमै राम्रो छ।
यो कसको पानी हो?
त्यो पापाको हो। अनि यसको व्हिल भनेको चाहिँ अब 18 इन्चको छ र सिल्भर कोटेड नै हो। अनि अर्को चाहिँ भनेको चाहिँ अब अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ चाबीले नै, यो चाहिँ के भन्दाखेरि चाहिँ अटोमेटिक चाबीले नै स्टार्ट हुन्छ। अनि यसको त्यो मैले त भनिसकेँ के अरे USB type C, अनि अर्को चाहिँ रिमोट कन्ट्रोल इन्जिन त्यो भइगयो होइन।
अनि त्यस्तो होइन, अब छ नि त, अनि यो
अनि त्यही हो, अब बेसिकली त्यही कुराहरू छ। सो मैले चाहिँ अब यो क्लोथकोमा किनेको हो, क्लोथकोमा तपाईँहरूले लेदरकोमा पनि सम्भवतः पाउनुहुन्छ होला। अनि क्लोथकोमा चाहिँ अलिकति लेदरको भन्दा सस्तो पर्दो रहेछ र मैले चाहिँ क्लोथको किनेको। सो यस्तो रहेको छ। क्लोथको किन्दा पनि त्यही हो, अब अलिकति पैसा त हेर्दा त अब थोरै भन्छ, तैपनि पैसा त धेरै जान्छ। त्यही हो, राम्रो छ।
अनि यसको चाहिँ के भन्दाखेरि अब चार्जिङ पोर्ट दुई, यसले तिनवटा, यो आफ्नो यो ब्लुटुथसँग चारवटा छ। अनि अर्को चाहिँ अघि मैले भने लेन डिटेक्ट गर्छ, हामी कतिको राइट लेनमा हिँडिराखेको छौँ। अर्को भनेको स्पिकर छवटा। अनि त्योभन्दा पनि अर्को चाहिँ के भन्दाखेरि हामीलाई जुन त्यो डिटेक्ट गर्ने नि त, हामी आफ्नो नजिकमा कुन आउँदैछ, के कसो हो भन्ने कुरा देखाउनको लागि त्यो चाहिँ होन्डाले आफ्नो त्यो सेन्सर राखिदिएको रहेछ त्यहाँनिर। त्यो पनि एकदमै राम्रो लागेको। त्यही कुरा हो मलाई मन परेको। र अरूभन्दा पनि मलाई अर्बन ग्रे चाहिँ एक्स्ट्रा अर्डिनेरी खालको कलर लागेर चाहिँ मैले किनेको हो। र मेरो श्रीमती र मेरो छोरीलाई पनि यही कलर मन परेर हामीले किनेको हो। सम्भवतः आजको हाम्रो भिडियो यति नै होला। र मसँग दुईवटा गाडी त हो, तर पनि अब अर्को चाहिँ बेच्ने तर्खरमा छु, जुन चाहिँ त्यहाँ चाहिँ टोयोटा कोरोला 2010को हो। अलिक त्यस्तै मैले कुदाइसकेको, धेरै नै कुदाइसकेको छु। सो त्यो चाहिँ बेचेर यो मात्रै कुदाउने चाहिँ अब योजनामा छ। मैले यसलाई चाहिँ जिरो माइलमै किनेको हो। सो भन्दै आज हामी बिदा हुन्छौँ। हाम्रो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। र कृपया तपाईँहरूले हाम्रो च्यानलमा अझै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजलाई हामी बिदा हुन्छौँ। हस् त, अनि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ bye bye, see you in next video.